पृथ्वीको आयु चाहिँ प्रभुले बाइबलमा 490 दिन है तोकिदिनु भएको रहेछ। अब हिसाब गर्दै जाँदाखेरि त प्रभु येशू ख्रीष्ट त 33.5 वर्षमा क्रुसमा टाङ्नु भएको, त्यो हिसाब पनि निस्कनु पर्यो यहाँ। हेर्नुहोस् है, यो एन्टिक्राइस्ट कहाँबाट आउँछ भन्ने कुरा पनि हामीले विश्वासीले बुझिराख्नुपर्छ। तपाईँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा प्रेमी जय मसीह अनि सुकोत मण्डली परिवारले पनि तपाईँलाई जय मसीह पठाउनु भएको छ। जय मसीह। आउनुहोस्, दानियलको किताब हामी हेर्नेछौँ। दानियलको किताब 9 अध्यायको 24, 25, 26, 27 पदलाई हामी पढ्नेछौँ। पाउनुभयो? दानियलको किताब 9 अध्यायको book of Daniel chapter 9 verse 24 to 27। म 24 पद पढ्छु, तपाईँहरू 25 पद पढ्नुहोस्, फेरि 26 पद म पढ्छु, तपाईँहरूले 27 पद पढ्नुहोस्। तिम्रा मानिसहरू र तिम्रो पवित्र सहरका निम्ति 70 हप्ता तोकिएका छन्, अपराध समाप्त गर्न, पापहरूको अन्त गर्न, अधर्मका निम्ति प्रायश्चित गर्न, अनन्त धार्मिकता ल्याउन, दर्शन र भविष्यवाणीमाथि मोहर छाप लगाउन र परम पवित्रलाई अभिषेक गर्नका निम्ति। अनि 62 हप्तापछि मसिह काटिनुहुनेछ, तर आफ्ना निम्ति होइन, अनि त्यस आउनेवाला प्रधानका मानिसहरूले यो सहर, यो पवित्र स्थान नाश गर्नेछन्, अनि त्यसको अन्त चाहिँ बाढद्वारा हुनेछ र लडाइँको अन्तसम्म उजाड नै उजाड तोकिएका छन्। 27 पद। अनि एक हप्ताका निम्ति त्यसले धेरैसँग एउटा बाचा पक्का गर्नेछ, अनि त्यस हप्ताको बिचैमा त्यसले बलिदान र भेटी बन्द गरिदिनेछ, अनि सर्वनाश नभएसम्म त्यो उजाड पार्ने चाहिँ घृणित वस्तुहरू रूपी पखेटामाथि आउनेछ, अनि जे तोकिएको छ त्यो त्यस उजाड पार्नेमाथि खन्याइनेछ। जुन यो पदहरू हामीले पढ्यौँ है, दानियल 9 अध्यायको 24, 25, 26, 27 पदमा हामीले पढ्यौँ। अनि पढ्दाखेरि अनि एकदमै नबुझेको कुरा हेर्नुहोस् है, 62 हप्ताको कुरा, 70 हप्ताको कुराहरू गरिएको छ। अनि म पनि यस्तो सोच्ने गर्थेँ, प्रभु यो कुरा चाहिँ मैले कहिले बुझ्छु होला हौ भनेर मैले धेरै मान्छेहरूलाई प्रश्न गरेँ, तर यो है प्रश्नको उत्तर पाउन सकेन है। अनि त्यसपछि म प्रभुलाई प्रार्थना गर्दै थिएँ, प्रभु कुन विषयमा बोल्नु होला, मसँग त केही पनि छैन, म आफै बोल्यो भने त हामीमा है ठेस ठोक्कर आउँछ है, धेरै किसिमका कुराहरू आउँछ, अनि तर तपाईँ बोल्नुभयो भनेदेखि हामीले जीवन पाउँछौँ भनेर म प्रार्थना गरिरहेका थिएँ। अनि प्रभुले मलाई अनि एस्तरको 2 अध्यायमा है म पढिरहेको थिएँ, आउनुहोस् त, एस्तरको 2 अध्यायमा अनि पढिरहँदाखेरि अनि त्यहाँ चाहिँ अनि प्रभुले चाहिँ तिमीले चाहिँ त्यो 7 हप्ताको विषयमा भनेर दुईचोटि प्रभु बोल्नुभयो। हेर्नुहोस् है, एस्तरको किताब है, एस्तरको किताबमा आउनुहोस् त 2 अध्याय, अनि त्यहाँ म पढिरहेको थिएँ। अनि 2 अध्यायमा चाहिँ अनि 2 अध्यायको book of Esther verse chapter 2 verse 9 अनि 9 पदबाट चाहिँ अनि प्रभु बोल्नुभयो। मैले किन भनिरहेको छु भनेदेखि यहाँ नेपाली नबुझ्ने पनि प्रभुको लोकहरू हुनुहुन्छ अरे, अनि त्यही भएर यो कुराहरू भन्दैछु। अनि त्यहाँ चाहिँ अनि यो 7 हप्ताको विषयमा चाहिँ भन्नुपर्ने कुराहरू रहेछ है, पढिदिनुहोस् त।
अनि हेगेले
अनि नेगेले
ती युवती असल लाग्यो
अनि ती युवती असल लाग्यो
र तिनले उनको दृष्टिमा कृपा पाइन्।
र तिनले उनको दृष्टिमा कृपा पाइन्, अनि तुरन्तै
अनि तुरुन्तै उनले तिनलाई तिनको शुद्धिकरणका निम्ति
हजुर तिनको शुद्धिकरणका निम्ति
चाहिने सामग्रीहरू र तिनका निम्ति खटाइएका थोकहरू
चाहिने सामग्रीहरू, हजुर तिनका निम्ति खटाएका थोकहरू,
अनि राजाको भवनबाट तिनलाई दिन चुनिएका 7जना सहेलीहरू पनि दिइहाले।
हजुर 7जना सहेलीहरू पनि दिइहाले।
अनि उनले तिनलाई उनका सहेलीहरूलाई
अनि उनले हजुर उनका सहेलीहरूलाई
उनीहरू बस्ने घरको सबभन्दा असल ठाउँमा राखिदिए।
हजुर है सबभन्दा असल ठाउँमा राखिदिए। यहाँ भनेको छ 7जना है, 7को विषयमा। अनि यहाँ पछि अनि यहाँ 15 पदमा पनि लेखिएको छ, त्यहाँ है 7औँ हप्ताको कुराहरू गरिएको छ। अनि त्यसपछि म त ढुक्कै लाग्यो, अब चाहिँ प्रभुले है कुन विषयमा भन्दाखेरि अब यो 7 हप्ताको विषयमा, 62 हप्ताको विषयमा, अनि एक हप्ताको विषयमा छ। टोटल गर्दाखेरि यहाँ कति छ भनेदेखि 70 हप्ताको कुराहरू छन्। हेर्नुहोस् है, अब यो 70 हप्ताको कुराहरू हामीले पाठहरू पढ्दै जाँदाखेरि हामीले दैनिक है हामीले सधैँ पढिरहेको कुराहरू हो। अनि पढ्दै जाँदाखेरि कति है पढ्दा पनि बुझ्दै बुझ्दैन, अनि मैले पनि नबुझिरहेकै थियो, तर प्रभुले है प्रार्थना गरिरहेका थिए। अनि यो कुराहरू मलाई प्रभुले बताउनु भयो। अनि यही कुराहरू तपाईँहरूको बिचमा है मैले अब भन्ने प्रयास गर्दैछु। अनि यहाँ चाहिँ के छ भनेदेखि यो हेर्नुहोस् है, पृथ्वीमा हामी बाँचिरहेका छौँ। बाँचिरहेको समय हेर्नुहोस् है, चाहे यो हजारौँ वर्ष बितेर जाओस् है, चाहे धेरै वर्ष बितेर जाओस्, तर बाइबलले चाहिँ जम्मा पृथ्वीको आयु है जम्मा 490 दिन है, 490। यहाँ चाहिँ हेर्नुहोस् है, 70 हप्ता भयो। 70 हप्तालाई हामीले गुणा गर्दाखेरि इन्टु गर्दाखेरि 490 दिन भयो। हेर्नुहोस् है, पृथ्वीको आयु चाहिँ प्रभुले बाइबलमा 490 दिन है तोकिदिनु भएको रहेछ। हेर्नुहोस् है, अब यो 490 दिनमा चाहिँ चाहे यो पृथ्वी हजारौँ वर्ष बितेर जाओस्, तर प्रभुले चाहिँ फिक्स टाइम तोकिदिनु भएको समय चाहिँ जम्मा पृथ्वीमा 490 दिन रहेछ। हेर्नुहोस् है, 490 दिन। अनि यो 490 दिन त लाटो हिसाबले बुझ्दाखेरि पनि है 490 दिन त पुरा भइसक्नु पर्ने है, किन नभएको होला भन्ने हाम्रो मनमा हुनसक्छ। अनि त्यसपछि यो 490 दिन त उहिले दानियलले देखेको है दर्शन दानियलको पालामै पुरा हुनुपर्ने 490 दिन त वर्षौँ बितेर गयो, तर पनि किन यो 490 दिनको कुराहरू बाइबलमा गरिएको छ है। 70 हप्ताको कुरा गरिएको छ, सुरुमा 62 हप्ता अनि 7 हप्ता अनि त्यसपछि 1 हप्ता। हेर्नुहोस् है, 62 र 7 हप्ताले गर्दा 69 हप्ता भयो, अनि तल गएर 1 हप्ताको कुरा गरेको छ, टोटल गर्दाखेरि 70 हप्ता भएछ। अनि 70 हप्ता हुँदाखेरि हेर्नुहोस् है, यो 70 हप्ताको कुराहरू गर्दाखेरि त अब हामीले बुझ्नु पऱ्यो नि त, बाइबलले भन्छ एक दिनको एक वर्षको हिसाबले है हिसाब गर्दाखेरि टोटल 490 वर्ष भयो। हेर्नुहोस् है, 490 वर्ष भयो। यो कहाँ लेखेको छ भनेदेखि एक दिनको एक वर्षको हिसाबले, दिनको एक वर्षको हिसाबले अनि हिसाब गर्दाखेरि बाइबलमा लेखेको छ यो कुरा। अनि 490 वर्ष भएछ। हेर्नुहोस् है, यो 490 वर्ष। अनि यहाँ मसिह काटिनु हुने कुरा छ। अब हिसाब गर्दै जाँदाखेरि त प्रभु येशू ख्रीष्ट त 33.5 वर्षमा क्रुसमा टाङ्नु भएको, त्यो हिसाब पनि निस्कनु पर्यो यहाँ। हेर्नुहोस् है, त्यो हिसाब पनि गरिएको छ, बाइबलमा सबै कुराहरू छन्। तर है अनि कति अब हाम्रो यस्ता कुराहरू यो वचन त कसैले दिला कि, यसको रहस्य खोलिदिला कि भन्ने मेरो पनि ठुलो आशा बोकेर म धेरै सेवाहरू गएँ, तर कसैले पनि खोलिदिएन। तर प्रभुले यो कुरा है बताउनु भयो। अनि यो 490 वर्षलाई चाहिँ अब एक दिनको है यो 70 हप्तालाई गुणा गर्दाखेरि 70 इन्टु 7 गर्दाखेरि 490 दिन भएछ। 490 दिनलाई बाइबलले भन्छ, गन्तीको किताब आउनुहोस् त 14 अध्यायको 34 पदमा त्यहाँ लेखिएको छ है। गन्तीको किताब 14 अध्यायको 34 पदमा पढिदिनुहोस् त।
त्यस देशको
Book of Numbers chapter 14 verse 24 पढिदिनुहोस्। 34, 34, सरी 34।
तिमीहरूले त्यस देशको जासुसी गरेका
हजुर, तिमीहरूले त्यस देशको जासुसी गरेका दिनहरू अनुसार अर्थात् 40 दिन,
दिनहरू अनुसार अर्थात् 40 दिन, दिनको एक वर्षको हिसाबले
दिनको एक वर्षको हिसाबले 40 वर्ष
40 वर्ष तिमीहरूले आफ्ना अधर्महरूको फल भोग्नेछौ
तिमीहरूले आफ्ना अधर्महरूको फल भोग्नेछौ।
र मेरो विरोध चाहिँ के हो सो तिमीहरूले जान्नेछौ।
मेरो विरोध चाहिँ के हो सो तिमीहरूले जान्नेछौ। हेर्नुहोस् है, अब गाठी कुरा खोल्यो यहाँ है। दिनको अब हेर्नुहोस् है, हिसाब गर्दाखेरि अब 70 हप्ताको कुरा गरेको छ। 70 हप्तालाई है गुणा गर्दै 490 दिन भयो। अब 490 त अब सजिलैसँग हामीले बुझ्न सक्यौँ है। 490 वर्ष, 490 दिन चाहिँ अब 490 वर्ष भएछ। हेर्नुहोस् है, अब 490 वर्ष भयो। अनि यो कुराहरू चाहिँ कसरी पुरा हुन्छ है, कसरी यसको चाहिँ क्यालकुलेसन हुन्छ भन्ने कुराहरू छ। अब यहाँ है यो हिसाबको म्याथको कुरा छ। अनि त्यसपछि अनि यो वचनमा चाहिँ हामीले हेर्दै गयौँ भनेदेखि है यो 490 दिनलाई क्यालकुलेसन गर्दाखेरि है जम्मा यहाँ 70 हप्ता तोकिएको छ भनेको छ। अनि यो 70 हप्तामा चाहिँ अनि सबै कुराहरू भइसक्छ। हेर्नुहोस् है, अब आउने भविष्यको कुराहरूदेखि लिएर सबै कुराहरू यहाँ लेखिएका छन्। अनि त्यसपछि आउनुहोस् त, हामीले यहाँ हाम्रो पाठमा पढौँ दानियलको किताब 9 अध्याय, दानियलको किताब 9 अध्यायको 24 पद, book of Daniel chapter 9 verse 24।
तिम्रा
तिम्रा मानिसहरू
र तिम्रो पवित्र सहरका निम्ति
तिम्रो पवित्र सहरका निम्ति
70 हप्ता तोकिएका छन्।
70 हप्ता तोकिएका छन्, अपराध समाप्त गर्न, पापहरूको अन्त गर्न,
अपराध समाप्त गर्न, पापहरूको अन्त गर्न, अधर्मका निम्ति प्रायश्चित गर्न,
अधर्मका निम्ति प्रायश्चित गर्न,
अनन्त धार्मिकता ल्याउन,
अनन्त धार्मिकता ल्याउन,
दर्शन र भविष्यवाणीमाथि मोहर छाप लगाउन
दर्शन र भविष्यवाणीमाथि मोहर छाप लाउन
र परम पवित्रलाई अभिषेक गर्नका
र परम पवित्रलाई अभिषेक गर्नका निम्ति। हेर्नुहोस् है, तिम्रा है पवित्र सहरका निम्ति 70 हप्ता तोकिएका छन् होइन। 70 हप्ता भनेको अब 490 वर्ष, पृथ्वीको आयु चाहिँ प्रभुले ऊ बेलामा नै 490 वर्षभन्दा उता छैन भनेर तोकिसकेका छन् है। अनि त्यसपछि अब यहाँ 70 हप्ता तोकिएको छ। अनि यो कुराहरू चाहिँ कसरी सुरु हुन्छ त भन्दाखेरि हेर्नुहोस् है, जब दानियलले यो कुराहरू देखिरहेका थिए, दानियलले अब देख्ने बित्तिकै यो कुराहरू सुरु हुन्छ नि त है। दानियलले यो कुरा दर्शन देखेर धेरै वर्षपछि सुरु भएको होइन। जब दानियलले यो कुरा देखिरहेका थिए अनि त्यतिखेर देखिराख्दाखेरि अनि यो लगभग त्यतिखेर दानियलले यो हेर्नुहोस् है, दानियलले देखेको सपना जुन दर्शन थियो, यो दर्शन चाहिँ देखेको 19.5 वर्ष बितेछ। हेर्नुहोस् है, दानियलले देखेको कुरा 19.5 वर्ष बिति गएछ। त्यसपछि यो सहर कसरी है, हेर्नुहोस् है, तिम्रो सहरका निम्ति, पवित्र सहरका निम्ति यरूशलेम जब बनाइएको दिन है, हेर्नुहोस् है, त्यो कुराहरू यहाँ तोकिएको छ। अनि जब दानियलले 19.5 वर्ष, हेर्नुहोस् है, अब यहाँ हिसाबको कुरा हुन्छ, अब माइनस गर्दै जाँदाखेरि हेर्नुहोस् है 33.5 वर्ष निस्किनु पर्यो यसमा। अनि त्यसपछि जब दानियलले यो कुरा देखिरहेका थिए 19.5 वर्ष बिति गयो। अनि त्यसपछि 19.5 वर्ष बितेपछि अब कहिलेदेखि सुरु भयो त बाइबलमा खास कुरा चाहिँ भन्दाखेरि आउनुहोस् त, नहेम्याह 2 अध्यायको 1 पदमा जब राजा अर्तक्षर्क्सेसको समय थियो है, त्यो समयदेखि यो कुराहरू सुरु भएको भन्छ बाइबलले। आउनुहोस् त, राजा अर्तक्षर्क्सेसको समयमा नहेम्याहको किताब 2 अध्यायको 1 पद,
राजा अर्तक्षर्क्सेसको 20औं वर्षको
राजा अर्तक्षर्क्सेसको 20औं वर्षको, माफ गर्नुहोला इङ्ग्लिसमा भनौँ फेरि यहाँ उहाँहरूले पनि बुझ्नुपर्छ, नहेम्याह च्याप्टर 2, नहेम्याह च्याप्टर 2 भर्स 1 पढिदिनुहोस् त।
निसान महिनामा यस्तो भयो, दाखमद्य उनको सामु राखिएको थियो
हजुर, निसान महिनामा यस्तो भयो, दाखमत उनको सामुमा राखिएको थियो,
अनि मैले दाखमद्य उठाएँ
अनि मैले दाखमत उठाएँ, त्यो राजालाई टक्राएँ, अनि यसभन्दा पहिले
र त्यो राजालाई टक्राएँ। अनि यसभन्दा पहिले म उनको सामु कहिल्यै उदास भएको थिइनँ।
म है उनको सामु कहिल्यै उदास भएको थिइनँ। हेर्नुहोस् है, यो समय चाहिँ हामीले त्यहाँ हेऱ्यौँ भनेदेखि यरूशलेमको पर्खाल, यरूशलेमलाई पुनर्स्थापित गरेको समयदेखि यो समय सुरु हुन्छ भनेको छ। हेर्नुहोस् है, हामीले 24-25 पदमा त्यहाँ पढ्यौँ भनेदेखि 26 पदमा तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ के लेखेको छ भनेदेखि यरूशलेमलाई पुनर्स्थापित गरेको समयदेखि, अब यरूशलेमलाई कुन समयमा सेवा है, जो कुन समयमा स्थापित गरेको रहेछ, यरूशलेमलाई कुन समयमा बनाएको रहेछ भन्दाखेरि हेर्नुहोस् है, 19.5 वर्ष त बितिसक्यो हेर्नुहोस् है दानियलको समयमै, तर यहाँ 20 वर्षको कुरा गरेको छ। राजा अर्तक्षर्क्सेसको 20औं वर्षको निसान महिनामा हेर्नुहोस् है, यो कुरा चाहिँ कहिले सुरु भएको रहेछ? यहाँ चाहिँ यो नहेम्याहको किताबमा यरूशलेमको पर्खालहरू, यरूशलेमलाई बनाएको कुराहरू है गरिएको छ। अनि त्यसपछि यो कुरा कहिले सुरु भएको रहेछ भनेदेखि राजा अर्तक्षर्क्सेसको 20औं वर्षको निसान महिनामा। निसान महिना भनेको चाहिँ पहिलो महिना हो है। एस्तरको किताब 3 अध्यायको 7 तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ चाहिँ पहिलो महिना, निसान चाहिँ पहिलो महिना, यो चाहिँ जनवरी महिना रहेछ, त्यो बेलामा सुरु भएको रहेछ। हेर्नुहोस् है, अब अघि हामीले 19 वर्ष है, 19 वर्ष, 19.5 वर्ष बितिसक्यो दानियलको समयमा। अनि त्यसपछि गएर अब यहाँ हामीले हेऱ्यौँ अर्तक्षर्क्सेसको समयमा अब 20 वर्ष बितेछ। अनि 20 वर्ष गर्दाखेरि है त्यतिखेर 20 वर्ष बित्दाखेरि 490 माइनस गर्नु पर्यो। माइनस गर्दाखेरि कति वर्ष बाँकी बस्यो भन्दाखेरि है 70, 70.5 वर्ष है, 70.5 वर्ष चाहिँ त्यतिखेर चाहिँ बितेको कुराहरू हामी थाहा पाउँछौँ। हेर्नुहोस् है, अब 490बाट अब माइनस गर्दै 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 आउनु पऱ्यो नि त। हेर्नुहोस् है, 490 है, 490 वर्षलाई 19.5 वर्ष माइनस गर्दाखेरि है 70.5 वर्ष भयो। अब 70.5 वर्षमा अब राजा अर्तक्षर्क्सेसको जुन समय छ त्यो चाहिँ 20 वर्ष रहेछ। अब यो 20 वर्ष माइनस गर्दाखेरि चाहिँ अनि कति वर्ष भयो भनेदेखि 50.5 वर्ष है, 50.5 वर्ष बितेको कुराहरू हामीलाई थाहा भयो।
अनि त्यसपछि आउनुहोस् त हाम्रो पाठमा हामीले यहाँ हेरौँ है, यहाँ दानियलको किताब 9 अध्यायमा हेर्नुहोस् है, यो पृथ्वीको जुन दानियलले देखेको समयदेखि लिएर पृथ्वीको अन्त्य समय 490 वर्षभित्र प्रभुले तोकिसक्नु भएको छ। अनि यहाँ हेरौँ, अनि हामीले पढ्यौँ है, त्यो 19.5 वर्ष बितिसक्यो, अनि त्यसपछि 70.5 वर्ष बाँकी भयो। अब राजा अर्तक्षर्क्सेसको समयमा त्यो यरूशलेमलाई निर्माण गरेको समयदेखि के भनेको छ, 25 पदमा पढिदिनुहोस् त हाम्रो पाठको।
यसकारण जानिराख र बुझ, यरूशलेमलाई पुनर्स्थापित गर्ने
यसकारण जानिराख र बुझ, यरूशलेमलाई पुनर्स्थापित गर्ने
र निर्माण गर्ने आज्ञा निस्केको समयदेखि मसीह ती प्रधानको समयसम्म
निर्माण गर्ने आज्ञा निस्किएको समयदेखि मसीह ती प्रधानको समयसम्म
7 हप्ता र 62 हप्ता हुनेछन्।
7 हप्ता र 62 हप्ता हुनेछन्।
ती सङ्कटका समयहरूमा सडक र पर्खाल फेरि बनाइनेछ।
ती सङ्कटका समयहरूमा सडक र फेरि है पर्खाल बनाइने। हेर्नुहोस् है, नहेम्याहको पालामा है हामीले 19.5 वर्ष माइनस भयो, अनि त्यसपछि है अनि 19.5 वर्ष माइनस भयो, अनि त्यसपछि 70.5 वर्ष बाँकी बस्यो। अब 70.5 वर्षमा राजा अर्तक्षर्क्सेसको समयमा 20 वर्ष माइनस भयो। हेर्नुहोस् है, त्योदेखि 20औँ वर्षमा हेर्नुहोस् है राज्य गरेको समयदेखि अनि 20औँ वर्षमा अनि त्यसपछि अनि 50.5 वर्ष बाँकी बस्यो है। हेर्नुहोस् है, 450.5 वर्ष है, 470.5 वर्ष बाँकी बस्यो, त्यो 19.5 वर्ष बितेर गयो। अनि त्यसपछि 450.5 वर्ष बाँकी बस्यो है, त्यो 20 वर्ष अर्तक्षर्क्सेसको समय घट्दै घट्दै गयो हेर्नुहोस् है। अनि त्यसपछि अनि यहाँ के कुरा गरिएको छ भनेदेखि अनि यहाँ 70 हप्ता है 62 हप्ताको कुरा गरिएको छ, एक हप्ताको कुरा गरिएको छ। अनि त्यसपछि 62 हप्ताको कुरा, अनि एक हप्ताको कुरा, अनि 7 हप्ताको कुरा है, अनि 7 सत्ता 49 भयो हेर्नुहोस् है। अनि यो बुझ्दै जाँदाखेरि अब टोटल 50.5 वर्ष भयो, अब अरू त बाँकी नै बस्यो नि। अनि त्यसपछि यहाँ हामीले हेर्दै जाँदाखेरि कति समय कसरी बित्यो भन्दाखेरि अब 62 हप्ता चाहिँ कसरी बित्यो भनेदेखि अनि त्यो 49 है, 7 सत्ता 49, 7 हप्ता कसरी बित्यो भनेदेखि अनि त्यहाँ हेर्नुहोस् है, अनि हामीले बाइबल पढ्दै गर्दाखेरि अनि हामीले यहाँ इतिहासमा हामीले हेऱ्यौँ भनेदेखि तपाईँले है हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ अनि अब 50.5 वर्ष बाँकी बस्यो हेर्नुहोस् है, 50.5 वर्षमा अनि त्यहाँ 49 वर्ष चाहिँ उनीहरू कसरी बितेछ भनेदेखि उनीहरू चाहिँ है अनि यरूशलेमलाई चाहिँ उनीहरूले चाहिँ पुनर्निर्माणको समयमा है यरूशलेमलाई बनाउने अनि यरूशलेमका पर्खालहरू निर्माण गर्दाखेरि उनीहरूको चाहिँ 49 वर्ष है बितिगएको कुराहरू हामीले थाहा छ। अनि त्यसपछि 49 वर्ष माइनस गर्नुपर्ने हेर्नुहोस् है, अब 49 वर्ष माइनस गर्दाखेरि कति हुन्छ त? 50.5 वर्षमा आइपुग्यो हामी। 50.5 वर्षमा है 49 वर्ष है माइनस गर्दाखेरि कति हुन्छ भनेदेखि त्यहाँ 401 वर्ष हुन्छ हेर्नुहोस् है, 401 वर्ष हुन्छ। अनि त्यसपछि 49 वर्षमा हामीले कति माइनस गर्नु पर्यो? 450 वर्ष माइनस गर्दाखेरि अब कति वर्ष बाँकी बस्यो? 401 वर्ष बाँकी बस्यो। हेर्नुहोस् है, 401 वर्ष बाँकी बस्यो। यहाँ एकुरेट हिसाब दायाँ बायाँ हुनु हुँदैन, किन भन्दाखेरि प्रभु येशू क्रिस्ट ठ्याक्कै अब कति वर्षमा? 33.5 वर्षमा प्रभु क्रुसमा टाँगिएको कुराहरू बाइबलले गर्छ। अनि त्यसपछि 49 वर्ष यरूशलेमलाई निर्माण गर्दाखेरि, यरूशलेमलाई बनाउँदाखेरि त्यो बायु है पर्खालहरू निर्माणमै त्यो समयहरू बिति गए। अनि त्यसपछि अनि अब कति वर्ष बाँकी बस्यो? अब 62 हप्ता बाँकी बस्यो। यो 62 हप्ता चाहिँ तपाईँले यो कुराहरू हेर्न सक्नुहुन्छ दानियलको किताब 11 अध्यायमा त्यहाँ मिश्र देश र अनि त्यहाँ है मिश्र देश र अनि त्यहाँ दमस्कस अनि त्यो सामरियाको त्यो कुराहरू गरेको छ। अनि उनीहरूले चाहिँ त्यतिखेर चाहिँ हेर्नुहोस् है, यरूशलेममा धेरै किसिमका यो दमस्कसको कुरा, मिश्र देशको कुराहरू गरेको छ त्यो 11 अध्यायमा। त्यतिखेर चाहिँ अनि त्यतिखेर चाहिँ धेरै किसिमका यरूशलेममा है त्यहाँ उनीहरूलाई दमन भए, उनीहरूलाई त्यहाँ धेरै किसिमका भनौँ न उनीहरूलाई चाहिँ खेदो गरे, उनीहरूलाई चाहिँ त्यहाँ हत्या गरे, यरूशलेमका मानिसहरूलाई धेरै मानिसहरूले चाहिँ खेदे। अब हेर्नुहोस् है, अब कति बाँकी बस्यो भनेदेखि अब 62 हप्ता बाँकी बस्यो। हेर्नुहोस् है, अब 62 हप्ता माइनस गर्नु पर्यो। 62 हप्ता इन्टु 7 गर्दाखेरि 434 वर्ष बस्यो। हेर्नुहोस् है, अब 434 वर्ष है, यो 434 वर्ष कसरी बित्यो भनेदेखि त्यतिखेर यताबाट दमस्कसबाट पनि खेदेको खेदै यरूशलेमलाई, अनि यताबाट मिश्र देशबाट पनि है दुई देशको बिचमा है दुई बिचको तरुल जस्तो भएछ आज इजरायल देश चाहिँ। अनि त्यतिखेर हुँदाखेरि चाहिँ यतापट्टि पनि खेद्यो, उतापट्टि खेद्यो, अनि त्यो विरोधीहरूको हातबाट यरूशलेम लिन चाहिँ हेर्नुहोस् है 62 हप्ता लागेछ। उनीहरू चाहिँ 62 हप्ता लाग्दाखेरि 434 वर्ष लाग्यो।
अब हेर्नुहोस् है, अब 401 वर्षमा 434 माइनस गर्नु पर्यो है। 400 त्यहाँ यहाँ चाहिँ 434 माइनस गर्दाखेरि 401मा कति वर्ष बाँकी बस्यो? हेर्नुहोस् है, 450 वर्षलाई माइनस गर्दाखेरि अब 34 हेर्नुहोस् है, 434 वर्ष माइनस गर्दाखेरि कति बस्यो? 33.5 वर्ष बाँकी बस्यो। हेर्नुहोस् है, 33.5 वर्षमा चाहिँ प्रभु येशू ख्रीष्ट के भएको रहेछ? क्रुसमा टाँगिएको कुरा गरेको रहेछ है। यो कुराहरू त मरिमरि पढ्थ्यो फ्यामिली प्रेयरमा है, पाठमा पढ्दै जान्थ्यो, बुझे त है, बुझ्दै बुझ्दैन। तर यो कुरा चाहिँ यसको रहस्य चाहिँ खास कुरा चाहिँ यो रहेछ। हेर्नुहोस् है, हामीले पढ्दै गयौँ अनि पढ्दै जाँदाखेरि जब यो 434 वर्ष माइनस गर्दाखेरि चाहिँ हेर्नुहोस् है, 400 1.5 वर्षमा माइनस गर्नु पर्यो। त्यो माइनस गर्दाखेरि चाहिँ अब कति बाँकी बस्यो? हामीले चाहिँ 33.5 वर्ष। हेर्नुहोस् है, 33.5 वर्षमा चाहिँ प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिएको कुराहरू बाइबलले गरेको रहेछ। अनि यसको खास कुरा चाहिँ यो रहेछ है। मान्छेहरूले चाहिँ विभिन्न किसिमको अर्थहरू, ए यो भनेको यो यस्ता किसिमका भन्नेहरू अर्थहरू खोल्ने गर्छन्, तर त्यो कुराहरू होइन रहेछ। अब बाँकी बस्यो अब एक हप्ता। हेर्नुहोस् है, यहाँ एक हप्ता तल गएर एक हप्ताको कुरा गरिएको छ। हेर्नुहोस् है, हामी पढ्नेछौँ 27 पदमा। 27 पदमा, अनि एक हप्ताका निम्ति त्यसले धेरैसँग एउटा बाचा पक्का गर्नेछ। हेर्नुहोस् है, हाम्रो समय छैन, त्यही भएर म एकदमै छिटो छिटो जाँदैछु। अब यो वचन पुरा हुनका लागि अब एक हप्ताको समय कहिले सुरु हुन्छ त? हेर्नुहोस् है, जम्मा पृथ्वीमा प्रभुले अब आउने दिनहरूमा एक हप्ता मात्र तोकिएका छन्। चाहे हामी है हजारौँ वर्ष पृथ्वीमा बाँचोस्, हजारौँ वर्ष हामी संसारमा इन्जोय गरोस्, रमाइलो गरोस्, तर प्रभुको वचनले अब पृथ्वीमा एक हप्ता मात्र आयु तोकिदिएको छ है। त्यो आयु चाहिँ भोलि पनि सुरु हुन सक्छ, पर्सि पनि सुरु हुन सक्छ, जुनसुकै समयमा यो समय चाहिँ सुरु हुन सक्छ। तर बाइबलले भन्छ यो समय चाहिँ कहिले सुरु हुन्छ त भन्दाखेरि आउनुहोस् त अब रोमीको किताब 11 अध्याय, Book of Romans chapter 11 verse 25 पढिदिनुहोस् त।
किनकि भाइहरू हो, तिमीहरूले आफूलाई आफ्नो दृष्टिमा बुद्धिमान ठानौला
किनकि भाइहरू हो, तिमीहरूले आफूलाई आफ्नो दृष्टिमा बुद्धिमान ठानौला भनेर
यस रहस्यको विषयमा तिमीहरू अन्जान रहो भन्ने इच्छा म गर्दिनँ,
यस रहस्यको विषयमा तिमीहरू अन्जान रहो भन्ने इच्छा म गर्दिन,
जबसम्म अन्य जातिहरूको पुरा सङ्ख्या
जबसम्म अन्य जातिहरूको पुरा सङ्ख्या भित्र आउँदैन
भित्र आउँदैन तबसम्म इजरायलमाथि केही मात्रामा अन्धापना आएको छ।
तबसम्म इजरायलमाथि केही मात्रामा मात्र है अन्धापना आएको छ भन्छ। हेर्नुहोस् है, अब यो समय चाहिँ कहिले सुरु हुने रहेछ? जब यो अन्य जातिहरूको प्रभुले तोकिएको सङ्ख्या छ, प्रभुको है जनहरू छ, जसले उद्धार पाउनुपर्छ, जसले मुक्ति पाउनुपर्छ, प्रभु येशू ख्रीष्टले चुनेका लोकहरू छन्, भित्र आउँछन्, त्यसपछि यो समय सुरु हुने रहेछ। हेर्नुहोस् है, यो समय कहिले सुरु हुन्छ भन्दाखेरि जुन समय प्रभुले है यो अन्य जातिहरूको सङ्ख्या, प्रभुले तोकिएको सङ्ख्या है भित्र आउँदैन, मण्डलीमा प्रवेश गर्दैन, विश्वासी हुँदैन, तबसम्म चाहिँ यो समय सुरु है हुँदैन। तर समय त्यो सङ्ख्या चाहिँ भित्र आइसकेपछि, प्रभुले तोकिएको जनहरू भित्र आइसकेपछि एक हप्ताको अब समय सुरु हुनेछ। एक हप्ता भनेको 7 दिन हुन्छ। 7 दिन भनेको जम्मा प्रभुले तोकिदिनु भएको। अब चाहिँ आउने दिन क्या, त्यो चाहिँ जम्मा 7 दिन। 7 दिनलाई अब हामीले एक दिनको एक वर्षको हिसाबले हेऱ्यौँ, अब पृथ्वीको आयु 7 वर्ष तोकिएको रहेछ। हेर्नुहोस् है, अब 7 वर्ष चाहिँ त्यो यो समयमा भनेर प्रभुले तोकिसक्नु भएको छ। तर है खास जुन डेट चाहिँ प्रभुले तोक्नु भएको छैन, तर यो अन्य जातिहरूको सङ्ख्या चुनिएका लोकहरू छन्, उनीहरू भित्र आएपछि यो एक हप्ताको समय अब सुरु हुन्छ। अब यो एक हप्ताको समयमा के के हुन्छ त भनेर है बाइबलमा यो सबै कुराहरू लेखेको छ। हेर्नुहोस् है, अब बाइबल चाहिँ यस्तो किसिमको बाइबल रहेछ है, यस्तो परमेश्वरको वचन रहेछ जसले चाहिँ हामीलाई के गर्ने रहेछ, भइरहेको कुराहरू पनि बताउने, आउनेवाला कुराहरू पनि बताउने परमेश्वरको वचन। हेर्नुहोस् है, संसारमा हामीले यस्तो किसिमको वचन काहीँ पनि पाउँदैन है। संसारमा हामीले धेरै धेरै किसिमका किताबहरू पढ्यौँ, हामीले उपन्यासहरू पढ्यौँ, हामीले है संसारमा दामी दामी हामीलाई नलेज, हाम्रो बुद्धिहरू बढ्ने कुराहरू पढ्यौँ, तर त्यो किताबमा यस्तो किसिमको है कुराहरू लेखेको पाइँदैन। तर वचनले भन्छ अहिले भइरहेको कुराहरू र हुन आउने कुराहरू पनि के गर्छ, बाइबलले बताउँदछ भन्छ। आउनुहोस् त प्रकाशको किताब 1 अध्यायको 19 पद, Book of Revelation verse 1, chapter 1 verse 29, ए माफ गर्नुहोला, सरी 19।
तिमीले देखेका कुराहरू, भइरहेका कुराहरू र यिनका पछि हुने कुराहरू लेख।
तिमीले देखेका कुराहरू, भइरहेका कुराहरू, हजुर है, तिमीले देखेका कुराहरू हेर्नुहोस् है, भइरहेका कुराहरू र यिनका पछि हुने कुराहरू लेख। पछि भविष्यमा हुने कुराहरू पनि बाइबलले लेखेका छन्। अब एक हप्तामा कस्ता किसिमका घटनाहरू घट्छन् त, एक हप्तामा अब के के हुन्छ त, यसको सिम्टम्सहरू, यसको कुराहरू चाहिँ के हो भनेर चाहिँ आज बाइबलले भन्दछ है। यो कुराहरू चाहिँ आज बाइबलले बताएको कुराहरू हामी थाहा पाउँछौँ। अब फर्स्टमा के कुराहरू हुन्छ भनेदेखि हेर्नुहोस् है, अन्य जातिहरू है सबै तोकिएका, हामीलाई जसलाई चुनेका छन् उनीहरू आफ्नो मण्डलीमा प्रभुले ल्याउनु भएपछि यो समय सुरु हुन्छ। अनि त्यसपछि चाहिँ अनि प्रभुले चाहिँ अब के गर्नुहुन्छ, अब परमेश्वरले चाहिँ है पृथ्वीमा संसारभरि एउटै सरकार हुन्छ। अब नेपालमा है यो यस्तो किसिमको हुँदैन भन्छ बाइबलले भन्छ क्या। अब हेर्नुहोस् है, 7 हप्तामा अब 7 दिनमा चाहिँ के हुन्छ त, एक हप्ता बाइबलले तोकिएको छ, एक हप्ता भनेको चाहिँ 7 वर्ष हो। यो 7 वर्षको अवधिमा अब हुन लागेको कुराहरूमा चाहिँ के भन्छ बाइबलले है, अब संसारभरि एउटै नेतृत्व हुन्छ भन्छ, एउटै सरकार हुन्छ भन्छ है, एउटै पैसा हुन्छ भन्छ। हेर्नुहोस् है, बाइबलले यो कुराहरू पो बताउँदछ। आउनुहोस् त प्रकाशको किताब 13 अध्यायको 2 पद।
अनि मैले देखेको त्यो पशु
अनि मैले देखेको त्यो पशु,
चितुवा जस्तो थियो, अनि त्यसका खुट्टा भालुका जस्ता थिए र त्यसको मुख सिंहको मुख जस्तो थियो।
हजुर हजुर हजुर
अनि अजिङ्गरले त्यसलाई आफ्नो शक्ति, आफ्नो सिंहासन र ठूलो अधिकार
हजुर हजुर, ठुलो अधिकार दियो। हेर्नुहोस् है, अब एउटै नेतृत्व कसरी हुन्छ भनेदेखि हामीले पढ्यौँ है, बुक अफ रेभुलेसन है च्याप्टर 13 भर्स 2 है। अनि मैले देखेका त्यो पशु चितुवा जस्तो थियो, अनि त्यसका खुट्टा भालुको जस्ता थिए, अनि त्यसको मुख सिंहको जस्तो थियो, अनि अजिङ्गरले त्यसलाई आफ्नो शक्ति है, आफ्नो शक्ति, आफ्नो सिंहासन र ठुलो अधिकार दियो। अब अधिकार चाहिँ अब छ नि, सिंहवालाले सारा संसारका मान्छेहरूलाई अब एउटै नेतृत्व गराउँछ, अब एउटै सरकार हुन्छ है। अनि त्यसपछि बाइबलले भन्छ अब मिलिजुली सरकार हुनुपर्छ। यो कुराहरू हुनुमा अचम्म मान्नुपर्ने कुरै छैन, सबै कुराहरू बाइबलले लेखिसकेका छन् है, बाइबलले भनिसकेका छन्। अब सारा संसारमा है सबै देशका मानिसहरू अब एउटै भएर अब एउटै नेतृत्व है उनीहरूलाई चाहिँ अधिकार दियो। हेर्नुहोस् है, यो अधिकार सारा संसारलाई चाहिँ एउटै गराउने अधिकार चाहिँ आज दिएको कुराहरू बाइबलले बताउँदछ। तर यो कुराहरू हुँदैमा हामी अचम्म मान्नुपर्ने कुराहरू छैन है। अनि त्यसपछि अब के हुन्छ, अब एउटै सरकार हुन्छ भन्छ। पढिदिनुहोस् त यो 7 पदमा, book of Revelation chapter 13 verse 7।
अनि त्यसलाई पवित्र जनहरूसँग
अनि त्यसलाई पवित्र जनहरूसँग लडाइँ गर्ने,
लडाईँ गर्ने र उनीहरूलाई जित्ने अधिकार अनि त्यसलाई सबै कुलहरू, भाषाहरू र जातिहरूमाथि अधिकार
उनीहरूलाई जित्ने अधिकार दियो। अनि त्यसलाई सबै कुलहरू, भाषाहरू, हेर्नुहोस् है, कुलहरू, भाषाहरू, जातिहरूमाथि अधिकार दियो। अब संसारमा कुनै पनि जात छैन, कुनै पनि है सानो ठुलो गरिब धनी कोही पनि छैन। अब सबै मान्छेमाथि के दियो भन्छ, जातिहरूमाथि अधिकार दियो भन्छ। अनि त्यसपछि एउटै सरकार भएन त अब पृथ्वीमाथि है, अब एउटै सरकार हुँदैछ भनेर। हेर्नुहोस् है, यो एक हप्ताको समय चाहिँ सबैभन्दा खतरा समय हो, डेन्जर समय, जुन हामीले सोचेको कुराहरूभन्दा है, हामीले कल्पना गरेको कुराहरूभन्दा नि एकदमै खतरा समय हो त्यो चाहिँ है। हामी जुन अहिले साधारण तरिकाले जिरहेका छौँ त्यस्तो किसिमको समय होइन यो है, यो चाहिँ एकदमै खतरनाक समय हो। अनि त्यतिखेर चाहिँ अहिले अनि मैले सुनिरहेको थिएँ, ओहो गभर्मेन्टले त, सरकारले त 50%मा चाहिँ हामीलाई त फ्रीमा अब कृषिजन्य केहरू वस्तुहरू दिँदैछ है, ट्र्याक्टर पनि 50,000को ट्र्याक्टर 20,000मा दिँदैछ है, मकै छोडाउने पनि त्यो है, पहिला पहिला त मकै छोडाउनु पर्थ्यो। हेर्नुहोस् है, यस्तो किसिमले आउँछ कि यो कुराहरू हामीलाई यो कसरी हुन्छ लोभ्याउने कुराहरू वस्तु बनेर आउँछ यो समय चाहिँ। हेर्नुहोस् है, अनि त्यतिखेर चाहिँ मकैको खोस्टासहित हाल्दाखेरि खोस्टा एकपट्टि, मकै एकपट्टि है, त्यो खोया एकपट्टि झर्दैछ। अनि यस्तो किसिमको मिसिनहरू कहाँबाट आएको, सबै विदेशबाट ल्याएर अब यो मान्छेलाई चाहिँ अब हामी एउटै त हुने भनेर अब भ्रममा पार्नका निम्ति हेर्नुहोस् है यो कुराहरू बाँड्दैछ है। अनि त्यसपछि यस्ता यस्ता किसिमका यो हाम्रो यो स्थानीय सरकारको माध्यमबाट नै यस्ता किसिमका कुराहरू भन्दैछ, यहाँ भन्दैछ है। अनि त्यसलाई सबै कुलहरू, भाषाहरू र जातिहरूमाथि अधिकार दियो है। अब सबैजनामाथि चाहिँ अब एउटै अधिकार हुन्छ। नेपालको यो केपी ओली भन्ने सरकार पनि हुँदैन, इन्डियाको मोदी भन्ने पनि हुँदैन, सबैजना त्यतिखेर एउटै सरकार हुन्छ है। अनि त्यसपछि त अनि बाइबलमा यो सबै कुराहरू लेखेको छ है। अनि त्यही भएर हामीले यो कुराहरू बुझ्नुपर्छ। अब यहाँ लेखेको छ, अब सबै कुरा त भए भए धर्मधरी एउटै हुन्छ भन्छ बाइबलले है। यो एक 7 वर्षको समयमा त एकदम खतरनाक समय, तर सबैको एउटै धर्म हुन्छ भन्छ है। पढ 8 पदमा हामी पढ्नेछौँ।
अनि पृथ्वीमाथि बस्ने सबैले
हजुर, पृथ्वीमाथि बस्ने सबैले त्यसलाई दण्डवत गर्नेछन्, अर्थात् तिनीहरूले
त्यसलाई दण्डवत गर्नेछन्, अर्थात् तिनीहरूले जसका नामहरू संसारको उत्पत्तिदेखि
जसका नामहरू संसारको उत्पत्तिदेखि
बालिनु भएको थुमाको जीवनको पुस्तकमा लेखिएका
मारिनु भएको थुमाको जीवनको पुस्तकमा लेखिएका छैनन्। हेर्नुहोस् है, अब पृथ्वीमाथि बस्ने सबैले त्यसलाई दण्डवत गर्नेछन्। दण्डवत भनेको के हो भन्दाखेरि गएर ढोग्ने क्या। अब सबैले भनेपछि पृथ्वीको है नेपालको सबै जातिहरू है, या तामाङ, राई, नेवार, लिम्बू सबैजना गएर पनि ढोग्ने रहेछन्। अनि विदेशका इन्डियाका सबैजना जातले पनि ढोग्ने रहेछन् भनेपछि हेर्नुहोस् है, अब त्यतिखेर त एउटै मात्र भगवान् हुने रहेछ है, जसलाई चाहिँ सबले ढोग्ने रहेछ। हेर्नुहोस् है, त्यसपछि एउटै धर्म, नेपालको यो हिन्दू राज्य भन्ने पनि हुँदैन है, बुद्धिस्ट राज्य भन्ने पनि हुँदैन। त्यतिखेर त सबै देशका मानिसहरूको निम्ति एउटै मात्र धर्म हुन्छ भन्छ। हेर्नुहोस् है, यो एक हप्ताको समयमा। अनि त्यसपछि अनि पैसा पनि एउटै हुन्छ भन्छ। किन्न पाउने पनि एकैजनाले, बेच्न पाउने पनि एकैजनाले है। कोही हाम्रो अहिले है ठुलो ठुलो पसल होला, हाम्रो भनौँ न त्यो सबै कुराहरू होला, तर त्यतिखेर त त्यस्तो आफ्नै इच्छाले चल्न पाउँदैन। त्यो पसल पनि पो उनीहरूको मातहतबाट सञ्चालन हुन्छ। अनि त्यसपछि त एउटै है, एउटै पैसा, एउटै मान्छेले किनबेच गर्न पाउने है, यस्ता किसिमका कुराहरू गर्छ। पढिदिनुहोस् त 16 पद।
अनि त्यसले साना र ठुला, धनी र गरिब, स्वतन्त्र र कमाराहरू
अनि त्यसले साना र ठुला, धनी र गरिब, स्वतन्त्र र कमाराहरू
सबैलाई तिनीहरूको दाहिने हातमा
सबैलाई तिनीहरूको दाहिने हातमा
अथवा तिनीहरूका निधारहरूमा एउटा निशान लिन लगाउँछ।
अथवा तिनीहरूको निधारहरूमा एउटा निशान लिन लगाउँछ।
अनि जससँग त्यो निशान वा
अनि जससँग त्यो निशान वा
त्यस पशुको नाम वा त्यसको नामको सङ्ख्या छ,
त्यस पशुको नाम वा त्यसको नामको सङ्ख्या छ,
त्यसले बाहेक अरू कसैले पनि किन्न वा बेच्न नपाउने गराउँछ।
हजुर, त्यसले बाहेक अरू कसैले पनि किन्न वा बेच्न नपाउने गराउँछ। 18 पद।
बुद्धि यहाँ छ, जससँग समझ छ, उसले त्यस पशुको सङ्ख्याको हिसाब निकालोस्,
अनि बुद्धि यहाँ छ, जससँग समझ छ, हजुर, उसले त्यस पशुको सङ्ख्याको हिसाब निकालोस्,
किनकि यो एउटा मानिसको सङ्ख्या हो।
किनकि यो एउटा मानिसको सङ्ख्या हो।
अनि त्यसको सङ्ख्या चाहिँ 666 हो।
हजुर, त्यसको सङ्ख्या चाहिँ 666 हो। हेर्नुहोस् है, अब एउटै पैसा हुन्छ भन्छ है। अनि त्यसपछि त अनि म त छक्कै परेँ, म हस्पिटलमा बसेको है। अनि पहिला त लिफ्टमा चढ्दाखेरि थिचेर आफै जान आउने गर्न मिल्थ्यो, यो हेल्पिङ हेल्थमा म बसेको थिएँ। अनि त्यतिखेर त उनीहरूको त्यो एटिएम कार्ड हुँदो रहेछ, त्यो छोएर मात्र खोल्ने, अनि माथि जाँदा पनि बाहिर निस्किँदा पनि त्यो छुनुपर्ने त्यो कार्ड। हेर्नुहोस् है, यो सब 666, यो 666 हो। अनि त्यसपछि म छक्कै परेँ है, नेपालमा पनि हेर्दा हेर्दै है यस्ता किसिमका यो स्विप मेसिनहरू, यस्ता किसिमका यो सबै कुराहरू है, हामी मक्ख पर्नु पर्दैन यी कुराहरू देखेर। किन भन्दाखेरि तपाईँले मैले याद गर्नुपर्छ। अब त्यो है 7 दिन, त्यो अन्तिम दिन, त्यो एक प्रभुले तोकिदिनु भएको है, त्यो एक हप्ता चाहिँ त्यो है यो प्रभुले है यो समयको निम्ति रहेछ। अनि त्यसपछि अनि हेर्नुहोस् है, अब त चिया कफी खाएर पनि पैसा बोक्न नपर्ने, क्यासलेस तपाईँहरू मैले अब भेटी पनि हाल्नु पर्दैन, पैसा नै हुँदैन। अनि कहाँबाट हुन्छ त पैसा? जति सबै एटिएम कार्डमा हुन्छ है, त्यहाँबाट छोइदिने, टिक्क बज्छ त्यो मेसिन। हेर्नुहोस् है, अहिले किन ठुलो ठुलो अपार्टमेन्टहरू बन्दैछ, किन ठुलो ठुलो पसलहरू है, यो डिपार्टमेन्ट स्टोरहरू अब एरियामा एउटै मात्र हुनुपर्छ भन्ने नियम पनि सरकारले बनाउला, अब त्यो नबनाउला भन्न सकिँदैन हामीले है। अनि त्यसपछि अब त्यो सपिङ मलहरू, त्यो सपिङ सेन्टरहरू किन यसरी बनिरहेका छन् है विदेशी स्टाइलले भन्दाखेरि ओहो यो त विकास भएको नि, हामी त खुसी पो हुनुपर्छ त भन्ने कुराहरू मानिसहरूले गर्छन्। तर हामी विश्वासीहरूको निम्ति खुसी हुनुपर्ने कुरा होइन। किन भन्दाखेरि अब चाहिँ यो अन्तिम समयमा प्रभुले तोकिदिनु भएको एक हप्ता, यो 7 दिन है, यो समय चाहिँ नजिकै छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। हेर्नुहोस् है, अनि त्यसपछि अब पैसा पनि एउटै पैसा है, अनि सबैको एउटै पैसा, पैसै हुँदैन त्यतिखेर त कहाँबाट खोज्नु, सबै एटिएममा हुन्छ है। हामीले लाखौँ करोडौँ ब्याङ्क ब्यालेन्स गरेको होला, अनि त्यतिखेर छक्कै पर्छ। हेर्नुहोस् है, यो कुरा यस्तो किसिमले आउँछ। तपाईँहरू मेरो जुन हामी बसिरहेको एरिया छ, हाम्रो जुन वडा कार्यालय छ, हाम्रो जुन नगर छ, त्यहीदेखि सुरु हुन्छ यो कुराहरू। हेर्नुहोस् है, अबदेखि फलानाले यस्तो किसिमको यो 666 यो छाप लाएन भने, यो RFID भन्ने चिप लाएन भनेदेखि के पनि गर्न नपाउने रे, नागरिकता पनि नपाउने, जन्मदर्ता पनि गर्न नपाउने है, यो जति पनि पाउने सुविधा छ त्यो सबै कट हुन्छ भन्दै जान्छ तिनीहरूले। यस्ता किसिमका कुराहरू आउँछ हाम्रै सरकारदेखि, हाम्रै स्थानीय तहका सरकारदेखि यो कुराहरू। किन भन्दाखेरि शैतान एकदमै चलाक भइसकेका छन् है। शैतानले हामीलाई अब विश्वासीलाई चाहिँ अब हेर्नुहोस्, यस्तो समयमा हामी जिरहेका छौँ। अनि त्यसपछि अनि यस्तो समयमा चाहिँ हामी प्रभुको आगमनमा चाहिँ उठाएन भनेदेखि चाहिँ यो कुराहरूसँग हामी सामना गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, अब कुराहरू धेरै छ, अब समय गइसक्यो। अनि त्यही भएर अनि म थलीमा मैले वचन सुनिरहेको थिएँ, मलाई त सुन्दाखेरि कस्तो रमाइलो लाग्यो, आनन्द लाग्यो है। अनि त्यसपछि त्यो अङ्कलले के भन्नुभयो भनेदेखि अब एन्टी क्राइस्ट त अमेरिकाबाट आउँछ भन्यो है। पहिला चाहिँ कस्तो आनन्द लागिरहेको थियो, पछि त एन्टी क्राइस्ट अमेरिकाबाट आउँछ भन्दाखेरि मलाई त कस्तो नरमाइलो लाग्यो है। बाइबलले अमेरिकाबाट आउँछ है भनेको छैन है। अनि त्यसपछि प्रभु अब विश्वासीहरू हामी हेर्नुहोस् है, नभनेको हुँदै नभएको कुराहरू बाइबल यहाँ अगाडिबाट उभिएर भनेपछि यो कुराहरू त हामीले बाइबल खोली खोली बेरियाको मण्डली जस्तै देखाउने हुनुपर्छ भन्छ है। नभएको कुराहरूलाई अमेरिकाबाट आउँछ भन्दाखेरि चाहिँ छक्कै पर्नु, अमेरिकाबाट एन्टी क्राइस्ट आउँदैन है। बाइबलले भन्छ एन्टी क्राइस्ट कहाँबाट आउँछ भन्दाखेरि बाइबल भन्छ दानियलको किताब त्यहाँ गएर हेऱ्यो भनेदेखि त्यो सानो सिङ भनेको छ, जसलाई चाहिँ भ्याटिकन सिटी, हेर्नुहोस् है, जहाँ चाहिँ को बस्छ, पोप बस्छ। त्यो चाहिँ रोमको त्यो चाहिँ भ्याटिकन सिटी सानो सहर हो, जसमा चाहिँ जम्मा 900 एकड़ मात्र जमिन छ। त्यहाँ चाहिँ त्यो पोप बस्छ, हेर्नुहोस् है। अनि त्यहाँबाट बाइबलमै यो कुरा लेखेको छ, बाइबलले त्यही ठाउँबाट आउँछ भनेको छ है। अनि त्यसपछि बाइबलले यो कुरा लेखेको छ, अब अमेरिकाबाट एन्टिक्राइस्ट आउँछ अरे, डलर संसारभरि चल्यो अरे, यो कुराहरू होइन है। एन्टिक्राइस्ट संसार त्यो अमेरिकाबाट आउँछ भनेको छैन। अनि बाइबलले भन्छ, आउनुहोस् त प्रकाशको किताब, यो एन्टिक्राइस्ट कहाँबाट आउँछ भन्ने कुराहरू पनि हामीले विश्वासीले बुझिराख्नुपर्छ। प्रकाशको किताब 17 अध्याय, book of Revelation chapter 17 verse 7, 7 पद।
अनि स्वर्गदूतले मलाई भने,
अनि स्वर्गदूतले मलाई भने, तिमीलाई किन अचम्म लाग्यो?
तिमीलाई किन अचम्म लाग्यो? म तिमीलाई त्यस स्त्रीको
म तिमीलाई त्यस स्त्रीको,
र त्यसलाई बोकेर हिँड्ने पशुको रहस्य बताउँछु,
हजुर, त्यसलाई बोकेर हिँड्ने पशुको रहस्य बताउनेछु,
जसका सातवटा टाउका र 10वटा सिङ छन्।
हजुर, जसका 7वटा टाउका र 10वटा सिङ छन्। हजुर, पढ्दै जानुहोस्।
तिमीले देखेको पशु थियो अनि छैन, अनि अथाह कुण्डबाट माथि आउनेछ
हजुर, छैन, हजुर, माथि आउनेछ,
र विनाशमा जानेछ।
विनाशमा जानेछ,
अनि पृथ्वीमाथि बस्नेहरूले जसका नामहरू संसारको उत्पत्तिदेखि जीवनको पुस्तकमा लेखिएका छैनन्, जब त्यस पशुलाई हेर्दछन् जो थियो अनि छैन तरै पनि छ, तब तिनीहरू अचम्म मान्नेछन्।
पृथ्वीमाथि बस्नेहरूले हजुर लेखेका छैनन्। हजुर हजुर हजुर, तरै पनि छ, तरै पनि ती अचम्म मान्नेछन्। हेर्नुहोस् है, यो पशुको, यो 666को यो सबै कुराहरू सुन्दै जाँदाखेरि हामीलाई अचम्मै लाग्छ है, कस्तो अचम्मै किसिमको, यस्तो कुरा त थिएन है, यस्तो किसिमको हामी आफैलाई अचम्म लाग्ने कुराहरू लिएर आउँछ यो है, यो 666 यो भनौँ न। हेर्नुहोस् है, यो कहाँबाट एन्टिक्राइस्ट आउने भन्ने विषयमा म कुरा गर्दैछु। अनि स्वर्गदूतले मलाई भने, तिमीलाई किन अचम्म लाग्यो? हेर्नुहोस् है, अनि तिमीलाई त्यस स्त्रीको र त्यस बोकेर हिँड्ने पशुको रहस्य बताउनु छु, जसका 7वटा टाउका र 10वटा सिङ छन्। हेर्नुहोस् है, त्यो स्त्रीको विषयमा है। अनि त्यो स्त्रीको विषयमा यहाँ भनेको छ। त्यो स्त्री चाहिँ को हो भन्दाखेरि हेर्नुहोस् है, यो स्त्री चाहिँ एउटा संसारको शासक, एउटा मण्डली, यहाँ दुईजना स्त्रीको कुराहरू गरेको छ। धेरै किसिमको स्त्रीहरू छैनन् बाइबलमा है। अनि प्रकाशित वाक्य 17:15मा हेऱ्यो भने त्यहाँ चाहिँ दुष्टको भिड, त्यो स्त्रीको कुराहरू गरिएको छ है। अनि आउनुहोस् त प्रकाशित वाक्य 17:15।
अनि उनले मलाई भन्छन्,
अनि उनले मलाई भन्छन्,
जुन पानीहरू तिमीले देख्यौ, जहाँ त्यो वेश्या बस्छ,
जुन पानीहरू तिमीले देख्यौ जहाँ त्यो वेश्या बसे, हेर्नुहोस् है, त्यो वेश्या को रहेछ, त्यो स्त्री, हेर्नुहोस् है। अनि पानीहरू तिमीले देख्यौ जहाँ त्यो वेश्या बसे। हजुर, पढ्दै जानुहोस्।
ती मानिसहरू,
ती मानिसहरू, भिडहरू, जातिहरू र भाषाहरू हुन्।
जातिहरू र भाषाहरू।
हेर्नुहोस् है, अब यो स्त्री को रहेछ भन्दाखेरि संसारको शासक है, जहाँ चाहिँ संसारको है मोज मस्ती गर्ने संसारका है जातिहरू छन्, संसारका भाषाहरू छन्, यो मान्छेहरूको भिडमा बस्दो रहेछ। हेर्नुहोस् है, यो स्त्री पनि यहाँ दुईवटा स्त्री गरेको छ, एउटा चाहिँ मण्डली छ। यो कुरा बुझ्नको लागि मात्र हेरेको, अब यो कुरा त स्पष्ट हुनु पऱ्यो नि त। अनि त्यही भएर आउनुहोस् त प्रकाशित वाक्य 7:9 जहाँ चाहिँ थुमाको ठुलो भिड छ। हेर्नुहोस् है, दुईवटा ग्रुप छ, त्यो पनि स्त्री नै हो, हामी पनि स्त्री नै कुरा गरिएको छ बाइबलमा।
यी कुराहरू पछि मैले हेरेँ, अनि हेर, सबै जाति,
यी कुराहरू पछि मैले हेरेँ अनि हेर, सबै जाति, कुल,
मानिस र भाषाहरूको एउटा ठुलो भिड,
मानिस र भाषाहरूको एउटा ठुलो भिड
जसलाई कसैले गन्न सकेन, सेता वस्त्रहरू पहिरेर
जसलाई कसैले गर्न सकेन, सेता वस्त्रहरू पहिरेर,
र आफ्ना हातमा खजुरका हाँगाहरू लिएर
हजुर, आफ्ना हातमा खजुरका हाँगाहरू लिएर सिंहासनका सामु
सिंहासनका सामु र थुमाका सामु उभिरहेका थिए।
हजुर, र थुमाका सामु उभिरहेका थिए। हेर्नुहोस् है, यहाँ स्त्रीको कुरा गर्दाखेरि अघि हामीले हेऱ्यौँ, त्यो स्त्री कहाँ बस्दो रहेछ? ठुलो भिडमा जातिहरू भाषाहरूको बिचमा बस्दो रहेछ। अनि हेर्नुहोस् है, जसको चाहिँ के थियो, त्यो स्त्रीले चाहिँ अनि पशुको रहस्य बताउने थियो, जसका 7वटा टाउका र 10वटा सिङ छन्। हेर्नुहोस् है, 7वटा टाउका र 10वटा सिङ छन् भनेको छ। हेर्नुहोस् है, यो 7वटा टाउका है, अनि जसका चाहिँ 7वटा टाउका 10वटा सिङ। टाउकाले चाहिँ के देखाउँछ भनेदेखि यो हेर्नुहोस् है, यो स्त्री कहाँ बस्छ भनेको छ, अनि यो ठाउँमा बस्छ भनेको छ। हेर्नुहोस् है, त्यो पहाडको वरिपरि हेर्नुहोस् है, अनि जसका चाहिँ 7वटा टाउका छन्। यो टाउको भनेको के हो भन्दाखेरि हेर्नुहोस् है, यो टाउको विषयमा कुरा गर्दाखेरि हेर्नुहोस् है, यो टाउको अर्थ यहाँ तल गएर खोलिदिएको छ, पहिले यो पढ्नु पर्यो अनि मात्र हामीलाई बुझ्न सजिलो हुन्छ। अब 9 पदमा हेर्नुहोस् है, यी 7 टाउकोहरूको चाहिँ अर्थ चाहिँ त्यो पहाडहरू हुन् भनेको छ, पढिदिनुहोस् त।
अनि बुद्धि भएको मन यहाँ छ।
अनि बुद्धि भएको मन यहाँ छ।
ती सात टाउकाहरू सात पहाडहरू हुन्,
हजुर, ती 7 टाउकाहरू 7 पहाडहरू हुन्
जसमाथि त्यो स्त्री बस्छे।
जसमाथि त्यो स्त्री बस्छ। हेर्नुहोस् है, अब भित्र यो गाँठी कुरा खुल्दैछ। हेर्नुहोस् है, अब त्यो एन्टिक्राइस्ट कहाँ बस्दो रहेछ? 7वटा टाउकाहरूको वरिपरिको बिचमा बस्दो रहेछ। हेर्नुहोस् है, अब यो एन्टिक्राइस्ट कहाँबाट आउने रहेछ? हेर्नुहोस् है, हामीले यो कुरा बुझ्नुपर्छ। एन्टिक्राइस्ट चाहिँ त्यो है रोमको भ्याटिकन सिटीको त्यहाँ वरिपरि चाहिँ 7वटा पहाडहरू छन्। हेर्नुहोस् है, 7वटा पहाडहरू छन्, जुन त्यो पहाडले चाहिँ घेरिएको छ, त्यो पहाडको बिचमा चाहिँ यो स्त्री बस्दो रहेछ है, जसलाई चाहिँ हामीले रोमन क्याथोलिक भन्दा पनि के रोमन क्याथोलिक है पोप भनेर हामी चिन्न सकिन्छ। अनि त्यसपछि त्यो चाहिँ कहाँ बस्दो रहेछ? ती 7 टाउकाहरू 7 पहाडहरू हुन् जसमाथि त्यो स्त्री बस्छे। हेर्नुहोस् है, त्यो एन्टिक्राइस्ट कहाँबाट आउने रहेछ? अब हामीले अब गाँठी कुरा थाहा भयो। त्यो पहाडहरूको नाम चाहिँ क्यापिटोलिन भन्छ पहिलो पहाडको नाम है, दोस्रो पहाडको नाम चाहिँ पालाटिनी भन्छ है। हेर्नुहोस् है, यो पहाडहरूको नाम क्या, त्यो पहाडको वरिपरि बस्छ। अब तेस्रो पहाडको नाम चाहिँ अभिन्टिनी भन्छ है, अनि चौथो पहाडको नाम चाहिँ काइल्यान भन्छ। हेर्नुहोस् है, अब पाँचौँ पहाडको नाम चाहिँ स्कुल्यान भन्छ है, पाँचौँ पहाडको नाम। यो 7वटा पहाडहरूको बिचमा बस्छ। हेर्नुहोस् है, अनि त्यसपछि अनि अर्को छैटौँ पहाडको नाम चाहिँ भिमिनाल भन्छ, अनि अर्को सातौँ पहाडको नाम चाहिँ अनि क्युरिनाल भन्छ। हेर्नुहोस् है, यो 7वटा पहाडको बिचमा बस्छ त्यो स्त्री। अब कहाँबाट आउने रहेछ? अब एन्टिक्राइस्ट अमेरिकाबाट आउँछ भनेर बाइबलले भन्छ, भन्दैन है। एन्टिक्राइस्ट चाहिँ त्यो ठाउँबाट आउँछ जो चाहिँ भ्याटिकन सिटी हो, त्यो सहरबाट आउँछ है। त्यो ठाउँबाट जम्मा 900 एकड़ सानो जग्गा छ जसले चाहिँ पृथ्वी हल्लाइदिन्छ। यो संसार चलिरहेको उनीहरूको मातहतमा हो, तपाईँ र म अचम्म मान्ने कुराहरू छैन। उनीहरूले नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ सामानहरू, नयाँ नयाँ है आविष्कारहरू गर्छन्। यो कुराहरू सबै नेपालको सरकारसँग, इन्डियाको सरकारसँग, सबैसँग यिनीहरूले कनेक्सन गरेर यो भनेको यो कुराले यसरी चाहिँ देश विकास हुन्छ भनेर चाहिँ उनीहरूले चाहिँ यसरी यो उनीहरूको जुन आन्तरिक कुराहरू फैलाउँदै जान्छ है यो कुराहरू। अनि त्यसपछि अब 10वटा सिंहहरूको कुरा गरेको छ। 10वटा सिंह भनेको के हो है? 10वटा सिंहहरू भनेको चाहिँ 10वटा राजाहरू हो। 10वटा राजाहरू चाहिँ कहाँबाट आउँछ भन्दाखेरि युएन भन्छ कि युरोपियन युनियन जुन छ नि यो 10वटा देश। अहिले यो युरोपियन युनियनले सबै संसारलाई किन हल्लाउँछ है, उनीहरूको अधीनतामा बस्नुपर्छ। नेपालमा यस्तो भयो अरे भन्दाखेरि उनीहरू आएर एक दिन सल्लाह बस्दाखेरि सबै कुराहरू मिलिजान्छ है। सबै यो युरोपियन युनियन है, यो स्टार हुन्छ नि 10वटा स्टारहरूले, यो 10वटा हेर्नुहोस् है, उनीहरूको झन्डामा पनि 10वटा ताराहरू हुन्छन्। यो 10वटा देशहरूले चाहिँ यो 10वटा राजाहरू हुन्। अनि यो हेर्नुहोस् है, यो 10वटा सिंहको अर्थ चाहिँ के रहेछ? अब युरोपबाट आउने रहेछ है, युरोपको रोमको भ्याटिकन सिटीबाट अब कन्फर्म चाहिँ कहाँबाट आउने रहेछ? यो कुराहरू चाहिँ हामी विश्वासीले बुझ्नुपर्छ। ए हावातालमा अमेरिकाबाट आउँछ अरे एन्टिक्राइस्ट, इन्डियाबाट आउँछ अरे भन्ने कुरा होइन। अब फिक्स कुरा चाहिँ त्यो ठाउँबाट आउने रहेछ। अब यहाँ लेखेको छ यो 10वटा सिंहहरू चाहिँ के रहेछ हेर्नुहोस् है, यो 7वटा जसका 7वटा टाउका छन्, टाउका चाहिँ हामीले हेऱ्यौँ, टाउको चाहिँ 7वटा पहाडहरू रहेछ जसमा चाहिँ त्यो स्त्री बस्ने रहेछ एन्टिक्राइस्ट। अब 10वटा सिंहको विषयमा, 10वटा सिंह चाहिँ को रहेछ? ती 10वटा राजाहरू हुन् भन्छ। आउनुहोस् त 11 पदमा,
अनि त्यो पशु
हजुर माफ गर्नु होला 12 पदमा।
अनि तिमीले देखेका ती 10 सिंहहरू चाहिँ
हजुर, अनि तिमीले देखेका ती 10 सिंहहरू चाहिँ 10 राजाहरू हुन्,
10 राजाहरू जसले अझसम्म राज्य पाएका छैनन्।
हजुर जसले अझसम्म राज्य पाएका छैन। हेर्नुहोस् है, त्यो 10वटा सिंहहरू चाहिँ 10वटा राजा, युरोपियन युनियन है, यो हेर्नुहोस्, एक हप्ताको कुरामा यो 7 वर्ष, एक हप्ताको कुरा यो 7 दिनको कुरा, 7 दिनलाई एक वर्षको हिसाबले 7 वर्ष हुन्छ। यो 7 वर्षमा चाहिँ यो कुराहरू हुन्छ है। अब एन्टी क्राइस्टले चाहिँ पृथ्वीमा शासन गर्दैछ, अब जहाँसुकै जाओस् छोड्दैन है, जुनसुकै नेपाल होस् चाहे विदेशको जुनसुकै ठाउँमा जाओस्, अब मानिसहरू छोडिनेवाला छैन। किन भन्दाखेरि यो एन्टी क्राइस्टको राज्यमा, एन्टी क्राइस्टको शासनमा मानिसहरू है बिस्तारै पस्दैछ। तपाईँहरू मैले विश्वास गरेका छौँ। यदि तपाईँहरू मैले विश्वास गरेर पनि है प्रभुको यो वचनलाई लापरवाही गर्दै हामीले यस्तै किसिमको है हामी एक अर्कालाई भनौँ न जुन किसिमले आदर गर्नुपर्ने, जुन किसिमले प्रेम गर्नुपर्ने, जुन किसिमले सेवा गर्नुपर्ने, त्यो किसिमले हामीले सेवा गरेनौँ भनेदेखि हामी त छोडिन्छौँ। छोडिसकेपछि चाहिँ यो कुराहरूमा हामी पर्नेवाला छौँ है। त्यसपछि हामीले हेऱ्यौँ, हामीले यी कुराहरू है हामीले पढ्यौँ। अब हाम्रो पाठहरू हामी पढ्नेछौँ अनि हामी राख्नेछौँ। दानियलको किताब 9 अध्यायको 24, 25, 26, 27 पद हामी पढ्नेछौँ अनि हामी राख्नेछौँ। ल पढिदिनुहोस् एकजनाले।
तिम्रा मानिसहरू र तिम्रो पवित्र सहरका निम्ति 70 हप्ता तोकिएका छन्।
हजुर हजुर। 70 हप्ता तोकिएका छन्।
अपराध समाप्त गर्न, पापहरूको अन्त गर्न, अधर्मका निम्ति प्रायश्चित गर्न,
अपराध समाप्त गर्न, पापहरूको अन्तर गर्न, अधर्मको निम्ति प्रायश्चित गर्न,
अनन्त धार्मिकता ल्याउन, दर्शन र भविष्यवाणीमाथि मोहर छाप लगाउन
अनन्त धार्मिकता ल्याउन, हजुर दर्शन र भविष्यवाणीमाथि मोहर छाप लाउन
र परम पवित्रलाई अभिषेक गर्नका निम्ति।
र परम पवित्रलाई अभिषेक गर्नका निम्ति।
यसकारण जानिराख र बुझ, यरूशलेमलाई पुनर्स्थापित गर्ने र
यसकारण जानिराख र बुझ, यरूशलेमलाई पुनर्स्थापित गर्ने र
निर्माण गर्ने आज्ञा निस्केको समयदेखि
निर्माण गर्ने आज्ञा निस्केको समयदेखि मसीह
मसीह ती प्रधानको समयसम्म
ती प्रधानको समयसम्ममा 7 हप्ता 65 हप्ता हुनेछन्।
7 हप्ता र 62 हप्ता हुनेछन्। ती सङ्कटका समयहरूमा सडक र पर्खाल फेरि बनाइनेछ।
ती सङ्कटका समयहरूमा सडक र पर्खाल फेरि बनाइनेछ
अनि 62 हप्तापछि मसीह काटिनुहुनेछ, तर आफ्ना निम्ति होइन।
अनि 62 हप्तापछि मसीह काटिनुहुनेछ, तर आफ्ना निम्ति होइन।
अनि त्यस आउनेवाला प्रधानका मानिसहरूले यो सहर र यो पवित्र स्थान नाश गर्नेछन् अनि त्यसको अन्त चाहिँ बाढद्वारा हुनेछ
हजुर हजुर। त्यसको अन्त चाहिँ बाढद्वारा हुनेछ।
र लडाईँको अन्तसम्मै उजाड नै उजाड तोकिएका छन्।
लडाइँको अन्तसम्मै उजाड नै उजाड तोकिएका छन्।
अनि एक हप्ताका निम्ति त्यसले धेरैसँग एउटा बाचा पक्का गर्नेछ।
अनि एक हप्ताका निम्ति त्यसले धेरैसँग एउटा बाचा पक्का गर्नेछ।
अनि त्यस हप्ताको बिचैमा त्यसले बलिदान र भेटी बन्द गरिदिनेछ
त्यस हप्ताको बिचैमा हजुर त्यसले बलिदान र भेटी बन्द गरिदिनेछ।
अनि सर्वनाश नभएसम्म उजाड पार्ने चाहिँ घृणित वस्तुरूपी पखेटामाथि आउनेछ
अनि सर्वनाश नभईसम्म त्यो उजाड पार्ने चाहिँ हजुर घृणित वस्तुरूपी पखेटा माथि आउनेछ।
अनि जे तोकिएको छ त्यो त्यस उजाड पार्नेमाथि खनाइनेछ।
अनि जे तोकिएको छ त्यो त्यस उजाड पार्ने माथि खनाइनेछ है। हामीले जुन कुराहरू पढ्यौँ, परमेश्वर हामीलाई यो कुराहरू बुझ्नको निम्ति सहायता गरेका हुन् है। कति कुराहरू गडबड भयो होला, त्यसको लागि तपाईँहरूले माफ गरिदिनु होला भन्दै सबैलाई प्रभु येशू ख्रीष्टको नाममा प्रेमी जय मसीह की।